क्लास स्टार्ट गरेँ है म। त्यसो भए रेकर्डिङ स्टार्ट भइसक्यो है। तपाईँहरू सकेसम्म छिटो आउनुहोस् है।
हजुर।
अब तपाईँहरूको एटेन्डेन्स भइरहेको हुन्छ, एटेन्डेन्स नछुटोस् है सकेसम्म तपाईँहरूको। अनि
हुन्छ सर।
क्यानभामा अब हामीले कहाँसम्म हेऱ्यो भन्दाखेरि फोटोहरू अपलोड गर्न सकियो होइन, आफैले कसरी अपलोड गर्ने, त्यसपछि एआईबाट कसरी इमेज जेनेरेट गर्ने होइन, त्यहाँसम्म हामीले हेऱ्यो। त्यसपछि टेम्प्लेट युज गर्ने हेऱ्यो होइन, त्यसपछि रेक्ट्याङ्गल बक्सहरू हामीले हेऱ्यो है, यहाँसम्म हामीले हेऱ्यो। अब हामीले के हेरौँ भन्दाखेरि आज स्लाइड्स बनाउन हेरौँ है, प्रेजेन्टेसन स्लाइड कसरी बनाउने यसमा है, त्यो हेरौँ, ठिक छ। अब तपाईँले स्कुल कलेजको लागि या अफिसहरूमा तपाईँहरूले प्रेजेन्टेसन बनाउनु पर्यो भने त्यति बेला स्लाइड्स प्रिपेयर गर्नु पर्यो। अब पहिला हामीले कहाँबाट बनाउँथ्यौँ भन्दाखेरि यहाँ पिपिटीबाट, पावर पोइन्टबाट बनाउँथ्यौँ है प्रेजेन्टेसन, ठिक छ। यहाँबाट हामीले बनाउँथ्यौँ सबै कुरा। अब जस्तो चाहिन्छ यहाँबाट हामीले के गर्थ्यौँ त, डिजाइन गर्थ्यौँ है, ठिक छ। अब यो कुरा हामीले के गर्न सक्छौँ त, अब यहीँबाट बनाउन सक्छौँ है, क्यानभाबाट नै बनाउन सक्छौँ। यहाँ टेम्प्लेटहरू दिएको हुन्छ पावर पोइन्टको। अब तपाईँले के रिलेटेड चाहियो त, जस्तै मलाई कलेज पिपिटी चाहियो भने म यहाँ यसरी सर्च गर्छु। यहाँ हेर्नुहोस् त, कलेज रिलेटेड पिपिटीहरू यहाँ आयो कि पावर पोइन्ट स्लाइडहरू आयो। अब तपाईँले कस्तो स्टाइलमा चाहिन्छ त्यो यहाँबाट के गर्नु पर्यो त, चुज गर्नु पर्यो है। जस्तै मलाई यो सिम्पलमा यो मन पर्यो, यसमा मैले क्लिक गर्छु अनि यहाँ कस्टमाइज this टेम्प्लेटमा क्लिक गरिदिनु। यो पावर पोइन्ट तपाईँहरूको अझै तपाईँहरूले यहाँ अप्सन पनि दिन्छ। अब यहाँबाट कुन मनपर्छ त्यो चुज गर्ने है, ठिक छ। म यसैलाई कस्टमाइज this टेम्प्लेटमा मैले क्लिक गरेँ, ठिक छ। यहाँ हेर्नुहोस् त, welcome to अब बर्सेली कलेज लेखेको छ। यहाँ तपाईँले आफ्नो कलेजको नाम लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ राखिदिएँ नोबेल कलेज राखेँ है। अनि त्यसपछि यहाँ अब के को बारेमा प्रेजेन्टेसन हो त्योहरू सबै लेख्न सक्नुहुन्छ कि जस्तै तपाईँको अब प्रेजेन्टेसनको टपिक के हो त, ठिक छ। यसैलाई यहाँ टेक्स्ट बक्स अब गयो, त्यसको अब टेक्स्ट बक्स अर्को ल्याउनु पर्यो। म यसैलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्छु है। नोबेल कलेज, तपाईँको अब टपिक के हो त, जस्तै मल्टिमिडिया होला होइन, मल्टिमिडिया टपिक हो भने यसरी मल्टिमिडिया टपिक भनेर राख्नु पर्यो है। अब जस्तै प्रेजेन्टेसन डेट के हो होइन, त्योहरू सबै राख्नु पर्यो है। यहाँबाट तपाईँले प्रेजेन्टेसन डेटहरू सबै कुरा राख्न सक्नुहुन्छ। यहाँ नोबेल कलेजलाई मैले हटाइदिएँ, मल्टिमिडियालाई आफ्नो टपिकलाई मात्र राख्छु है। यहाँबाट कलेजहरूको नामहरू राख्नु छ भने राख्दा हुन्छ, राख्नु छैन भने नराख्दा हुन्छ। अनि एउटा कुरा टेक्स्टहरू राख्दाखेरि एलाइनमेन्ट धेरै प्रोपर हुनुपर्छ है। अब एउटा टेक्स्ट मैले यता राखिदिएँ, अर्को टेक्स्ट यहाँबाट स्टार्ट भइरहेको छ भने यसलाई राम्रो डिजाइन मानिँदैन है। सकेसम्म एलाइनमेन्ट के होस् त, एउटै लाइनमा होस्। त्यसले गर्दा के हुन्छ त, अलिकति भ्यू चाहिँ राम्रो आउँछ है, हेर्दाखेरि अलिकति राम्रो देखिन्छ, ठिक छ। एलाइनमेन्ट प्रोपर हुनु पर्यो कि कुनै पनि कुराको है। अनि
फर्मेटै किन हल्लिरहेको छ?
हजुर,
यो फर्मेट नै किन हल्लिरहेको छ, यता र उता पुग्छ?
अहिले पनि हल्लिरहेछ र?
होइन, मैले गर्दाखेरि चाहिँ त्यस्तो भएको थियो कि।
ए त्यो तपाईँहरूको अब कम्प्युटर स्लो भएर अब कहिलेकाहीँ त्यस्तो हुन्छ है। कहिलेकाहीँ रिफ्रेस रेट कम भयो भने मोनिटरको त्यस्तो प्रब्लम आइरहेको हुन्छ है, ठिक छ। ल अब कतिमा तपाईँहरूको यहाँ फिट हुन्छ यसरी राख्ने है। त्यसपछि अब प्रेजेन्टेसन डेटहरू तपाईँले आफ्नो लेख्न सक्नुहुन्छ, या त तपाईँले आफ्नै नामहरू पनि लेख्न सक्नुहुन्छ। जस्तै प्रेजेन्टेसन डेट कहिले हो त, 2025 होला है, 2025मा प्रेजेन्ट गर्दैछु। अनि त्यसपछि प्रेजेन्टेड बाइमा तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ, जस्तै रिया लेखेँ मैले होइन। त्यसपछि डेट यहाँ पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि यो ठाउँमा अब तपाईँको अब कुन टपिक हो त्यो रिलेटेड यहाँ इमेज राख्नु पर्यो। जस्तै एलिमेन्ट्सभित्र गएँ मैले, मल्टिमिडियाको इमेज सर्च गर्छु है, मल्टिमिडिया, ठिक छ। यहाँबाट अब हेर्नुहोस् त मल्टिमिडियाको इमेजहरू आयो। मल्टिमिडियाको इमेज मैले यहाँ एउटा लिएँ, यसभित्र मैले राखिदिएँ। हेर्नुहोस् त इमेज चेन्ज भयो कि, ठिक छ। यो के भयो त, एउटा रेडी भयो, यहाँ फर्स्ट स्लाइड हाम्रो रेडी भयो। अब सेकेन्ड स्लाइड यहीँ छ, यसमा क्लिक गरेर गएँ। अब यहीँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ कि इन्ट्रोडक्सन टु मल्टिमिडिया है, यसरी तपाईँले के गर्न सक्नुहुन्छ त, लेख्न सक्नुहुन्छ, ठिक छ। अनि त्यसपछि यो साइडमा इमेजहरू चाहिन्छ भने इमेजहरू लगेर चेन्ज गरेर राख्नु पर्यो। जस्तै यसैलाई तानेर मैले के गरेँ, यहाँ राखिदिएँ होइन, यहाँबाट तानेर यतापट्टि राखिदिएँ, ठिक छ। अब यो ठाउँमा तपाईँले अब के लेख्नु पर्यो, त्यो कन्टेन्ट यो ठाउँमा के गर्नु पर्यो त, ल्याएर राख्नु पर्यो, ठिक छ।
अनि त्यसपछि यो कन्टेन्ट तपाईँहरूले आफैले लेख्दाखेरि जस्तै मैले लेख्दै गएँ लेख्दै गएँ होइन, लेख्दै गएँ है। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि उहाँहरूले यस्तो चाहिँ मिलेको हुँदैन है। अब यसलाई के गर्नु पर्यो, त्यसरी सबैलाई सिलेक्ट गर्नु पर्यो। अनि यो ठाउँमा हेर्नुहोस् त, यहाँ एलाइनमेन्टको अप्सनहरू हुन्छ है। अब कता सेन्टर एलाइन गर्ने, कुन साइडमा एलाइन गर्ने होइन, यहाँबाट यो पनि गर्न सक्नुहुन्छ है। अब कहिलेकाहीँ तपाईँहरूले लेख्दै जानुभयो, यहाँ के भन्छ, यहाँ लेख्दै जानुभयो, यहाँ जस्तै लेख्दै जानुभयो होइन, लेख्दै जानुभयो लेख्दै जानुभयो, त्यसपछि फेरि यहाँ लेख्दै गयो होइन, यसरी लेख्दै गयो, ठिक छ। अब तपाईँको अहिले यो अप्सन पो टिक भइरहेको छ। यदि यो अप्सन टिक भएको छैन भने, यो अप्सन टिक भएको छैन भने यहाँ हेर्नुहोस् त स्पेस आइरहेछ नि त। तर यसलाई के गरिदिनु पर्यो, स्पेस बाँकी नरहोस् भनेर कलेजहरूमा तपाईँले काम गर्नुभयो भने जस्टिफाई गरिदिनुहुन्छ नि, यहीँ जस्टिफाई गरिदिनु पर्यो है। यसरी के भयो त, जस्टिफाइड भयो, ठिक छ। अनि त्यो खाली ठाउँ हुँदैन, अलिकति यही टेक्स्टलाई के गरिदिन्छ, स्ट्रेच गरेर यहाँसम्म मिलाइदिन्छ है, ठिक छ। अरू भनेको जस्तै यति भयो। अब तपाईँहरूले यहाँ टेक्स्टहरू अब लेख्नु पर्यो भने यसरी लेख्न सक्नुहुन्छ है आफैले, ठिक छ। जस्तै सकेसम्म जहिले पनि टेक्स्टहरूलाई जस्टिफाई यसरी लास्टको लाइन पनि यो फर्स्टको लाइन पनि मिलाउनु पर्यो भने हामीले के युज गर्छौँ त, जस्टिफाई युज गर्छौँ है। हामीले के युज गर्छौँ, यो जस्टिफाई, यो तिनवटै लाइन चारवटै लाइन जुन छ नि, यो के छ त, प्रोपर लाइन भएको वाला हामीले युज गर्छौँ है, ठिक छ। अर्को भनेको यसैको साइडमा हेर्नुहोस् त, यो लेटर स्पेसिङ, यो लेटरको बिचमा स्पेस बढाउनु पर्यो भने हामीले माथिको युज गर्छौँ, यो लाइनको बिचमा स्पेस बढाउनु पर्यो भने हामीले तलको युज गर्छौँ। हेर्नुहोस् त, लेटर स्पेसिङ बढाउँदाखेरि हेर्नुहोस् त, यो शब्द वर्डहरूमा के भइरहेछ, स्पेस आइरहेछ है, ठिक छ। म यसलाई कन्ट्रोल जेड गरेँ। अब मलाई यसको होरिजेन्टली चाहिँ मलाई चाहिन्छ, भर्टिकली मलाई चाहिन्छ स्पेस भने के गर्छु, यसरी बढाउँछु है। अब तपाईँले कहिले कतिको स्पेस चाहिन सक्छ चेन्जमा होइन, अब त्यो के गर्नु पर्यो, त्यहाँबाट मेन्टेन गर्नु पर्यो है, म्यानेज गर्नु पर्यो आफैलाई, ठिक छ। मैले यसलाई अन गरेँ, वानमा अलिकति सानो हुन्छ, यतिको गरेँ है। के गर्नु पर्यो यसरी तपाईँले अब यो ठाउँको यो फिचर्स मैले भने, अर्को यो भने है। अझै हामीले हेर्दै जाउँ ल। अब यहाँ आएँ, यहाँ पनि अब तपाईँहरूले अब स्लाइड्सहरूमा अब के के लेख्नु छ अब लेख्दै जानु पर्यो। अब तपाईँहरूले मन पऱ्यो भने यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ है, यहाँबाट यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ सबै कुरालाई। अब यो ठाउँमा तपाईँले के ल्याउनु छ, अर्को टाइपको एलिमेन्ट्सहरू पनि ल्याउन सक्नुहुन्छ, जस्तै डिजाइन, यहाँबाट डिजाइनहरू हेर्न सक्नुहुन्छ है, ठिक छ। यहाँबाट डिजाइनहरू तपाईँले के गर्न सक्नुहुन्छ त, लगाउन सक्नुहुन्छ है यसरी, ठिक छ। ल, अब तपाईँहरूले कस्तो टाइपको डिजाइनहरू चाहिन्छ, यो भयो, यस्तो टपहरूमा कहिलेकाहीँ तपाईँहरूले देख्नुभयो होला कतिपय प्रेजेन्टेसनहरूमा होइन, यसरी खोजेर के गर्नु पर्यो त, लगाउनु पर्यो है आफ्नो प्रेजेन्टेसनहरू, ठिक छ। अनि त्यसपछि यो प्रेजेन्टेसनमा मलाई यस्तो पेज चाहिएन रे, मलाई मन परेन, के गरिदिनु पर्यो त, डिलिट गर्नु पर्यो भने यसैलाई राइट क्लिक गर्ने, यहाँबाट डिलिट पेजको अप्सन आइरहेछ नि, यसलाई क्लिक गरेर डिलिट पनि गर्न सक्नुहुन्छ है। मलाई यस्तै पेज अब अरू पनि चाहिन्छ भने अब यसपछि त अर्को टाइपको छ होइन, मलाई यस्तो पेज एउटा अझै चाहिन्छ भने यसैलाई राइट क्लिक गरेर के गर्न सक्नुहुन्छ त, डुप्लिकेट गर्न सक्नुहुन्छ है। अब यस्तै पेज के हुन्छ त, यता पनि खोलिदिन्छ, अनि यसमा के गर्न सक्नुहुन्छ तपाईँले, चेन्जेसहरू चाहिँ गर्न सक्नुहुन्छ है यो भित्रको, ठिक छ। यताभित्र अब चेन्जेसहरू गर्नु पर्यो भने यसरी चेन्जेसहरू गर्न सक्नुहुन्छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ त, कम्प्लिट स्लाइड बनाउन सक्नुहुन्छ है। लास्टसम्ममा तपाईँले के गर्न सक्नुहुन्छ त, कम्प्लिट स्लाइड बनाउन सक्नुहुन्छ है। अब स्लाइड बनाइसकेपछि यसलाई अब सेभ गर्नु पर्यो। अब यसलाई सेभ गर्नले के गर्नु पर्यो त, सेयरमा क्लिक गर्ने, अनि त्यसपछि डाउनलोडमा क्लिक गर्ने, अनि त्यसपछि यो पिएनजी सिलेक्ट भइरहेछ नि, यसमा गएर तपाईँले के चुज गर्नु पर्यो त, अब पिपिटिएक्स भनेर चुज गर्नु पर्यो है। फोटो हामीले एक्सपोर्ट गर्दाखेरि पिएनजी चुज गरिरहेको थियौँ भने स्लाइडहरू तपाईँले पावर पोइन्ट स्लाइडहरू बनाउनु भएको छ भने त्यसलाई केमा एक्सपोर्ट गर्नु पर्यो त, पिपिटिएक्समा एक्सपोर्ट गर्नु पर्यो है। अब कतिवटा पेज एक्सपोर्ट गर्ने त, यो यहाँदेखि लिएर सबै पेजहरू एक्सपोर्ट गर्यो भने गर्नु पर्यो भने हामीले सिलेक्ट अलमा गर्नु पर्यो होइन। मलाई स्पेसिफिक नम्बर 13-14 मात्रै देखाउनु छ भने हामीले के गरिदिन्छ त, लास्टसम्ममा दुईतिर अनटिक गरिदिन्छ, जुन जुन मलाई एक्सपोर्ट गर्नुपर्ने छ त्यो मात्रै के गर्न सक्नुहुन्छ त, एक्सपोर्ट गर्न सक्छु है। ठिक छ, मैले सबैलाई सिलेक्ट गरेँ, त्यसपछि डनमा क्लिक गरेँ, अनि त्यसपछि के गर्छु त, डाउनलोडमा क्लिक गरिदिन्छु।
यो के भयो त हाम्रो पावर पोइन्ट एउटा रेडी भयो। अब यही पावर पोइन्टले तपाईँले के गर्न सक्नुहुन्छ त आफ्नो कम्प्युटरमा अफलाइन पनि युज गर्न सक्नुहुन्छ है। ठिक छ, यसरी पावर पोइन्ट स्लाइडहरू बनाएर के गर्न सक्नुहुन्छ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। ठिक छ, बुझ्नुभयो पावर पोइन्ट स्लाइड कसरी बनाउने तपाईँहरूले? हेलो, तपाईँहरूले कहिले काहीँ चाहिन सक्छ है कम्पनीहरूमा। हजुर Narayani ma'am, hello Narayani ma'am, हजुरले ह्यान्ड रेज गर्नुभएको छ, के क्वेसन छैन नि?
हेलो।
हजुर म्याम।
हजुर सर, छैन छैन, त्यो यतिकै दबेछ कि।
ए ठिक छ। ल ल, हामीले प्रेजेन्टेसन बनाउन सक्यौँ है। अब जस्तै यसमा हामीले कस्टम साइजहरूको बारेमा अब पढौँ है। कस्टम साइजहरूको अब डिजाइनहरू कसरी बनाउने त है। ठिक छ, अब जस्तै डिजाइनभित्र म जान्छु अनि यहाँ लेआउट भन्ने छ, अनि सरी है, अनि यहाँबाट पनि तपाईँहरूले यो त ब्रान्डको लागि भयो, तपाईँले म कस्टम साइजको बारेमा भन्दैछु है एकैछिन। ल, यसलाई मैले के गरेँ क्लोज गर्छु अनि यहाँ क्रिएटमा जान्छु है। क्रिएटमा गइसकेपछि के गर्नु पर्यो त अब आफ्नो तपाईँले डिफ्रेन्ट टाइपको पोस्टहरूको लागि आफ्नै साइजहरूले क्रिएट गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले फोटोसपमा जाँदाखेरि फोटोसप म खोल्छु, यदि कसैले अब फोटोसप चलाउनु भएको छ भने उहाँको लागि है। हरेक पोस्टको लागि भिन्दा भिन्दै साइजहरू 1920 by 1080, A4 paper size होइन। अब त्यो साइजहरू तपाईँले पहिला क्रिएट गर्नुहुन्थ्यो नि, त्यही साइजको अब के गर्नु पर्यो त यहाँबाट तपाईँहरूले यसमा पनि क्रिएट गर्न सक्नुहुन्छ है। कुन साइजको तपाईँले अब लेआउट चाहिन्छ त्यही साइजको। ल, यदि फोटोसप तपाईँहरूले चलाउनु भएको छ भने तपाईँले न्यू फाइल मैले गरेँ है। फोटोसप चलाउनु भएको छ भने तपाईँले यसरी कस्टम साइजहरू यहाँबाट क्रिएट गर्नुहुन्थ्यो नि, 1000 by 1000, 2000 by 2000 होइन, यसरी क्रिएट गर्नुहुन्थ्यो नि। यसरी के गर्न सक्नुहुन्छ त यसमा पनि तपाईँले क्यानभामा पनि क्रिएट गर्न सक्नुहुन्छ है। ठिक छ, अब क्यानभामा त्यो कसरी क्रिएट गर्ने त्यो हेरौँ। क्यानभामा हेर्नुहोस् त, यहाँ हामीसँग अलरेडी बनेको साइजहरू पनि दिएको छ। यदि तपाईँहरूले इन्स्टाग्रामको लागि बनाइराख्नु भएको छ भने इन्स्टाग्रामको लागि यसैमा क्लिक गरेर बनाउँदा हुन्छ है। प्रेजेन्टेसनको लागि बनाइराख्नु भएको छ भने यसमा गर्दा हुन्छ होइन। इन्स्टाग्रामको स्टोरीको लागि यसमै बनाउँदा हुन्छ, भिडियोहरू एडिटको लागि गर्दै हुन्छ यहाँ होइन। प्रायः यहाँ तपाईँले यसरी हेर्नु, सर्टिफिकेटको साइज यहाँ दिएको छ, इन्भिटेसन कार्डको छ है। हरेक कुराको यहाँ के गरिदिएको छ त हामीले साइज दिएको छ होइन। मलाई यो साइजहरू अब कुनै पनि चाहिँदैन भने त्यति बेला के गर्नु पर्यो त, यसैको यसरी तलतिर जानुभयो भने, यसरी तलतिर जानुभयो भने यहाँ हेर्नुहोस् त कस्टम साइज लेखिरहेछ है। यसमा क्लिक गर्नु पर्यो। अब तपाईँले कति साइजको चाहिन्छ त्यो के गर्न सक्नुहुन्छ, यहाँ तपाईँले टाइप गर्न सक्नुहुन्छ है। 1920 by 1080 मैले दिएँ। त्यसपछि यहाँ पिक्सेल अनि इन्च अनि एमएम सेन्टिमिटर हुन्छ। हामीले प्रायः युज गर्नु भनेको पिक्सल हो है। अब प्रिन्टिङको लागि गरिराख्नु भएको छ त्यति बेला सेन्टिमिटरहरू अब तपाईँले अब भनेछ यति सेन्टिमिटरमा मलाई चाहियो भने त्यति बेला के गर्नु पर्यो त सेन्टिमिटर चुज गर्नु पर्यो है। अब म के गर्छु त क्रिएट न्यू डिजाइनमा क्लिक गर्छु। अब क्यानभाले के गर्छ त एउटा खाली पेज हाम्रो लागि बनाइदिन्छ है। अब तपाईँले यसमा के बनाउनु छ होइन, त्यो सबै कुरा के गर्न सक्नुहुन्छ त यो भित्र डिजाइन गर्न सक्नुहुन्छ। जस्तै मलाई ब्याकग्राउन्ड चाहियो भने यहाँबाट के गर्छु त ब्याकग्राउन्ड है, यहाँबाट ब्याकग्राउन्ड लिन्छु। अनि त्यसपछि यही ब्याकग्राउन्ड मैले यहाँ लिएर आएँ अनि यही ब्याकग्राउन्डले के गरिदिन्छु यसरी तानेर फुल स्क्रिन गरिदिन्छु है। अब यो भित्रको कलर चेन्ज गर्नु पर्यो भने यहाँ माथिमा यसमा मैले क्लिक गर्छु अनि यहाँ मैले क्लिक गरेँ, यहाँबाट म के गर्न सक्छु त यसको कलरहरू चेन्ज गर्न सक्छु है। ठिक छ, अनि यता बिचमा व्हाइट कलर आइरहेछ भने त्यसलाई पनि चेन्ज गर्न सकिन्छ है। यहाँ गएँ अनि यतापट्टि भयो, त्यसपछि यसरी एउटा मात्र आइरहेछ, केही छैन। यसलाई यसरी पनि गर्न सक्नुहुन्छ है। अब कुन कलर तपाईँलाई मनपर्छ यहाँबाट पनि चुज गरेर चेन्ज गर्न सक्नुहुन्छ है। ठिक छ, ल अरू भनेको तपाईँले मैले के देखाएँ, अरू भनेको टुल्सभित्र मैले गएँ अनि यहाँबाट रेक्ट्याङ्गल बक्स लिन्छु। यहाँबाट मैले रेक्ट्याङ्गल टुल लिएँ, यसलाई मैले के गरिदिएँ भन्दाखेरि यसरी फुल स्क्रिन गरिदिएँ है।
फुल स्क्रिन गरिदिएँ। अब यसको कलर चेन्ज गर्नु पऱ्यो भने फेरि म कहाँ जान्छु त, यतापट्टि यहाँ कलर लेखेको छ, यसमा क्लिक गर्छु। अब यसमा प्लसमा मैले क्लिक गरेँ, यतापट्टि हेर्नु पर्ने ग्रेडियन्ट भन्ने छ है। अब ग्रेडियन्टको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छ। पहिला ग्रेडियन्टभित्रको लागि मैले कलर चाहिँ चुज गर्छु, कुन कलरको ग्रेडियन्ट राख्ने भनेर है। मैले यो बिचको चाहिँ यसलाई चाहिँ बिचकोलाई चाहिँ अर्को कलर दिन्छु। यसरी के गर्न सक्नुहुन्छ त, आफैले कस्टम चाहिँ ग्रेडियन्ट डिजाइन यसरी बनाउन सक्नुहुन्छ है। अब यसको ओप्यासिटी कति राख्ने, जति जति यतापट्टि लग्नुभयो त्यति त्यो के हुन्छ त, कम हुन्छ त्यसको लाइट है। यसरी बढाउनु भने त्यति धेरै। अनि यहाँबाट कलरहरू चेन्ज गरेर हेर्न सक्नुहुन्छ, कुन कलर तपाईँले फिट हुन्छ। यसरी के गर्नु पर्यो त, चेन्ज गरेर हेर्नु पर्यो है। हेर्नुहोस् त, यस्तो डिजाइनहरू अब बनाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो त, फेरि यहाँ प्लसमा ठिकै ग्रेडियन्टभित्र जानु पर्यो है, यस्तो बनाउनु पर्यो भने ठिक छ। यतापट्टि थिच्नुभयो भने ठ्याक्कै यतापट्टि जान्छ। यो चाहिँ सेन्टरबाट हुन्छ, यो चाहिँ डिफ्रेन्ट टाइप्सको यहाँ के छ त हामीसँग ग्रेडियन्ट डिजाइनहरू दिएको छ, ठिक छ। तपाईँले यहाँबाट यसलाई युज गर्न सक्नुहुन्छ है ब्याकग्राउन्ड बनाउनलाई आफ्नो लागि है। अब यसलाई लक गर्नु पर्यो भने यसलाई राइट क्लिक गर्ने, लकभित्र जाने, यसलाई लक गरिदिने। अब के हुन्छ त, यो चलाउन ब्याकग्राउन्ड चलाउन मिल्दैन है। अब यो भित्र अरू तलमा डिजाइनहरू बनाउनु पर्यो भने के गर्यो, यसैलाई के गर्ने, यहाँबाट रेक्ट्याङ्गल बक्स लिने है। यही बक्सलाई के गरिदिनु पर्यो त, यसरी मिलाएर राखिदिनु पर्यो, ठिक छ, यतातिर है। अनि यसको अब कलर कस्तो चाहिन्छ, तपाईँले के गर्नु पर्यो त, यहाँबाट चुज गरेर कलर दिनु पर्यो है। अलिकति सुइटेबल खालको नै दिनु होला, धेरै लाइट पनि होइन, कतिको कस्तो सुइटेबल हुन्छ त्यो चाहिँ यसो चुज गरेर दिनु है। म चाहिँ अहिले यहीँ दिएँ, यो सुइटेबल त छैन त्यही पनि मैले यहीँ दिएँ है। यसैमा क्लिक गर्छु। यही साइडमा स्ट्रोक स्टाइल छ है, मैले स्ट्रोक अहिले ननमा राखिदिएको छु, तर यसको साइडमा बोर्डर दिनु पर्यो, माथिमा बोर्डर दिनु पर्यो भने यहाँबाट मैले के दिन सक्छु त, यसरी बोर्डर पनि दिन सक्छु है। यहाँ हेर्नुहोस् त, यसको बक्सको साइडमा के आयो त, कालो कलरको बोर्डर आयो। यो बोर्डरको पनि डिफ्रेन्ट टाइप्सहरू छ, लाइनवाला बोर्डर चाहियो कि कस्तोवाला बोर्डर चाहियो, यहाँबाट के गर्न सक्नुहुन्छ, यसरी बोर्डरहरू दिन सक्नुहुन्छ है। अब यो बोर्डरको कलर चेन्ज गर्नु पर्यो भने यसैमा क्लिक गर्ने, अब कुन कलरको बोर्डर दिने त यहाँबाट चुज गरेर दिन सक्नुहुन्छ है, ठिक छ, यसरी है। अब कस्तो मनपर्छ त्यस्तो अब दिन मिल्यो। अब त्यसपछि डिजाइनहरू गर्दाखेरि अब फेस्टिभलहरूको पोस्टहरू डिजाइन गरिराख्नु भएको छ भने त्यति बेला हामीले कुन साइजमा चाहिन्छ त, सोसियल मिडिया साइजमा चाहिन्छ है। फेस्टिभलहरूको लागि डिजाइन गरिराख्नु भएको छ भने है, त्यति बेला अब के गर्छु, क्रिएटमा क्लिक गर्छु। अनि त्यति बेला के गर्नु पर्यो तपाईँहरूले, 1000 बाई 1000 को गर्नु पर्यो। सोसियल मिडियाहरूको प्रायः 1000 बाई 1000 को हुन्छ है, ठिक छ। 1000 by 1000 create new design मैले गरेँ, ठिक छ। अब यो भित्र पनि अब अघि जस्तै कलरहरू हाल्नु पर्यो भने के गर्ने त, के गर्नु पर्यो हामीले, यताबाट पनि हामीले ब्याकग्राउन्ड राख्न सक्छौँ है। यहाँ जाने, एड न्यूमा क्लिक गर्ने, ग्रेडियन्टभित्र जाने। अब कस्तो चाहिन्छ त तपाईँले यहाँबाट के गर्नु पर्यो त, प्लसमा यतापट्टिको थिच्ने। अब कस्तो टाइपको तपाईँले कलरहरू मिक्स गर्नु पर्यो, त्यसमा के गर्न सक्नुहुन्छ, यसरी मिक्स गर्न सक्नुहुन्छ है। जस्तै मलाई यो चाहियो, अनि यतापट्टिकोमा यता बिचकोमा चाहिँ मलाई के गर्नु पर्यो त, अर्को कलर चाहियो भने म यसरी के गरिदिन्छु, चेन्ज गरिदिन्छु। कुन कलर चाहिन्छ यसरी चेन्ज गर्नु पर्यो है। अनि यो यतापट्टिकोलाई म डिलिट गरिदिन्छु, बिचमा चाहिँ एउटा मात्रै कलर राख्छु है, ठिक छ। कुन कलर यसो फिट हुन्छ यसरी स्क्रोल गरेर हेर्नु पर्यो ल। यसरी यो अलिकति फिट छ, म यसलाई यतिको राखेँ, ठिक छ। हाम्रो के भयो त, ब्याकग्राउन्ड रेडी भयो। अब के गर्छु, जस्तै दसैँको फुलपातीको तपाईँले दसैँ फेस्टिभल पिएनजी एसेट्स है, यसरी के गर्नु पर्यो त, सर्च गर्नु पर्यो। अब हेर्नुहोस् त, दसैँको लागि डिफ्रेन्ट टाइपको पिएनजी एसेट्सहरू तपाईँहरूले यहाँ गुगलतिर पाउनुहुन्छ है। अब के गर्नु पर्यो त, यसैलाई तपाईँले डाउनलोड गर्नु पर्यो, ठिक छ। पिएनजी हुनुपर्छ है, मेक स्योर कि तपाईँहरूको त्यो पिएनजी हो है। डाउनलोड पिएनजीमा म क्लिक गर्छु। साइन विथ मैले कहिलेकाहीँ लगइन गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ लगइन गरिदिनु होला।
अनि त्यसपछि डाउनलोडमा मैले क्लिक गरेँ है। अब के गर्न सक्नुहुन्छ त, यही पिएनजीलाई तपाईँले लगेर यसमा राख्न सक्नुहुन्छ, यतापट्टि है, यसमा राख्न सक्नुहुन्छ। अब यसैलाई के गर्न सक्नुहुन्छ, यसरी युज गर्न सक्नुहुन्छ है आफ्नो पोस्टरहरूमा, ठिक छ। तर यहाँ हेर्नुहोस् त, हाम्रो दसैँ लेखेको पनि हरियो कलरको भयो, पछाडिको ब्याकग्राउन्ड पनि के भयो त हरियो कलरको भयो है। त्यही भएर के भयो त राम्रो देखिएन। अब के गर्नु पर्यो, त्यसको लागि ब्याकग्राउन्डलाई सिलेक्ट गर्नु पर्यो, यहाँ ब्याकग्राउन्ड कलरभित्र जानु पर्यो, अनि ब्याकग्राउन्डको यहाँ सेटिङ जस्तो आइकन देखेर चाहिँ यसमा क्लिक गर्नु पर्यो। अनि बिचको कलरलाई के गर्नु पर्यो त चेन्ज गरेर हेर्नु पर्यो। बिचको कलर हाम्रो कुन छ त ग्रिन टाइपको छ, ग्रिन टाइपको हाम्रो यो छ है। यसमा क्लिक गरेर यसरी के गर्नु पर्यो त चेन्ज गरेर हेर्नु पर्यो ल, ठिक छ। अब कुन कलरमा तपाईँहरूको यसो फिट हुन्छ यसरी के गर्नु पर्यो त चेन्ज गरेर हेर्नु पर्यो है। यसरी तपाईँले यसरी पनि राख्दा हुन्छ, अनि यहाँबाट चेन्ज गर्दै हेर्नु पर्यो ल, कुनमा तपाईँको यसो राम्रो देखिन्छ। यसमा चाहिँ अलिकति राम्रो देखिरहेछ, म के गर्छु त यसैलाई युज गरेँ है, ठिक छ। यसरी के गर्न सक्नुहुन्छ त आफ्नो फेस्टिभलहरूको लागि पनि डिजाइन गर्न सक्नुहुन्छ। अब अझै दसैँमा के के हुन्छ त्यो कुराहरू सबै के गर्नु पर्यो त्यो ठाउँमा लेख्नु पर्यो ल। यसरी लिएर आएर तपाईँहरूले अझै डिजाइनहरू यसमा एड गर्नु पर्यो है। अनि त्यसपछि अरू कुरा भनेको सेफ मार्जिन भने यसमा चाहिँ देखिँदैन है। सेफ मार्जिन भनेको चारटै साइडमा अलिकति स्पेस चाहिँ छोड्ने है जहिले पनि, ठिक छ। किनकि हामीले पोस्ट गर्छौँ भने अब त्यो पोस्टलाई कहिलेकाहीँ बुस्टिङ गर्छौँ भने साइडको चाहिँ अलिकति कट्ने चान्स हाई हुन्छ। त्यही भएर हामीले के गर्छौँ त जहिले पनि हामीले साइड साइडमा स्पेसहरू छोडिरहेको हुन्छ है हरेक डिजाइन, ठिक छ। के गर्नु पर्यो त हामीले पनि डिजाइनमा स्पेस छोड्नु पर्यो। यस्तै टाइपको पिएनजीहरू दसैँ रिलेटेड तपाईँहरूले अब जुन फेस्टिभलको लागि बनाउन खोजिराख्नु भएको छ त्यो फेस्टिभल रिलेटेड तपाईँहरूले यसरी नै खोजेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त लिएर त्यसमा एड गर्न सक्नुहुन्छ है। जस्तै एउटा यो पनि होला, अनि त्यसपछि यस्तो टाइपको पनि बनाउनु पर्यो भने त्यसरी नै लिएर आउने हो है। यसरी के गर्नु पर्यो त डिजाइनहरू लिएर आउने अनि डाउनलोड गर्ने, अनि त्यसमा के गर्नु पर्यो त एड गर्नु पर्यो है। तपाईँले यसमा पनि पाउनुहुन्छ, एलिमेन्ट्सभित्र जाने फेस्टिभल पिएनजी यहाँ जानुभयो भने यहाँ हेर्नुहोस् त फेस्टिभलको पनि डिफ्रेन्ट डिफ्रेन्ट यहाँ के छ त डिजाइनहरू हामीसँग के छ त उपलब्ध छ है। अब तपाईँले अब कस्तो चाहिन्छ, जस्तै ब्याकग्राउन्डहरू त्यो यस्तो लगाउनु पर्यो भने अलिकति एट्र्याक्टिभ देखाउन यसरी के गर्न सक्नुहुन्छ त अलिकति साइडहरूमा लगाउन सक्नुहुन्छ है। अनि त्यसपछि यस्तो डिजाइनहरू भयो। अब तपाईँहरूको अब कस्तो फेस्टिभल छ त्यो अनुसार के गर्नु पर्यो त्यसरी मिलाएर राख्नु पर्यो। सकेसम्म मिनिमम अमाउन्ट अफ युज गर्ने है। हरेक टाइपको तपाईँहरूले डिजाइन यहाँ धनियाँ पत्तादेखि लिएर हरेक हरेक कुराहरू रहेछ है, ठिक छ। अब भेटेन भने अर्को उपाय भनेको के छ त हामीसँग गुगलबाट डाउनलोड गर्ने है। यस्तो पिएनजी यस्तो इमेजलाई ब्याकग्राउन्ड नभएको इमेजलाई पिएनजी भन्छ है। बुझ्नुभयो यहाँसम्म तपाईँहरूले? हेलो, यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई?
ठिक छ सर। छैन सर, बुझेँ।
अनि त्यसपछि अझै भनेको के छ भन्दाखेरि तपाईँहरूले यहाँ देखाए। अनि यसैमा ग्राफिक्समा गयो भने यहाँ हेर्नुहोस् त अझै अब डिजाइन गरेको ग्राफिक्स कन्टेन्टहरू छ कि यसकै है। अब यही कुराहरू तपाईँले यसरी कर्नरहरूतिर लगाउनु पर्यो भने यसरी लगाउन सकिन्छ है। यो त्यो केही कुराको एनाउन्समेन्ट गरिराख्नु भएको छ भने यसरी लगाउन सकिन्छ है। यसरी तपाईँले के गर्न सक्नुभयो, डिजाइन गर्न सक्नुभयो। अब जस्तै तपाईँहरूले अब कम्पनीमा काम गरिराख्नु भएको छ भने तपाईँले अब टेम्प्लेटहरू चाहिन सक्छ, त्यति बेला के गर्नु, यहाँ फेस्टिभल टेम्प्लेट भनेर सर्च गर्नुभयो भने फेस्टिभल रिलेटेड टेम्प्लेटहरू पाउनुहुन्छ कि। यहाँ हेर्नुहोस् त फेस्टिभल रिलेटेड के छ टेम्प्लेटहरू छ। अब यही ठाउँमा तपाईँले आफ्नो के गरिदिने हो त नामहरू लेखिदिने हो है, आफ्नो कम्पनीहरूको होइन के के छ त्यो अनुसार लेखिदिनु पर्यो है। एउटा कुरा अझै भनेको के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त डिफ्रेन्ट फेस्टिभलहरूको पनि छ है। यहाँ कृष्ण जन्माष्टमीदेखि लिएर हरेक फेस्टिभलको तपाईँहरूले पाउन सक्नुहुन्छ आफ्नो कम्पनीको लागि। अब जस्तै मैले यसलाई क्लिक गरेँ। अब एउटा कुरा के छ भन्दाखेरि तपाईँहरूले आफ्नो लोगोहरू अब लगाउनु भयो भने ठिकै छ। अर्को भनेको डिजाइन जहिले पनि आफ्नो ब्रान्डको कलर अनुसार हुनुपर्छ है, ठिक छ। ब्रान्डको लोगोको कलरहरू जस्तो हुन्छ नि त्यही लोगोको कलर अनुसार के गर्ने त प्रायः डिजाइनहरू पनि बनाउने, बुझ्नुभयो। जस्तै मानौ क्यानभाको लोगो कलर कस्तो छ भन्दाखेरि यस्तो कलर छ अनि व्हाइट कलर छ, त्यही भएर यहाँ उहाँको डिजाइनमा पनि के छ त उस्तै उस्तै कलर युज गरेको छ कि, व्हाइट र त्यो कलर युज गरेको छ कि है। त्यस्तै तपाईँहरूले पनि अब डिजाइन गर्दाखेरि त्यस्तै त्यस्तै युज गर्नु पर्यो। जस्तै तपाईँको लोगोमा हरियो कलर छ भने हरियो कलरकै प्रायः मेटेरियल्सहरू युज गर्नु पर्यो है, त्यही रिलेटेड डिजाइनहरू, ठिक छ। अनि त्यसपछि तपाईँले जस्तै यो पछाडिमा यो त पुरै फुटेज नै लगाएको रहेछ, पछाडिमा जस्तै ओपेसिटी कम गरेको छ नि, त्यस्तै ओपेसिटी हामीले पनि कम गर्न मिल्छ है, ठिक छ। जस्तै यो आइटम मैले राखेँ, अब यसको ओपेसिटी कम गर्नु पऱ्यो भने के भन्नु त, यहाँ हेर्नुहोस् त ट्रान्सपेरेन्सी भनेर लेखिरहेको छ नि, यसमा गएर यसरी तपाईँले कम गर्नुभयो भने त्यस्तै ओपेसिटी कम के गर्नु, कसको पनि गर्नु मिल्छ त, यसको पनि यसरी कम गरेर राख्न मिल्छ है, ठिक छ। बुझ्नुभयो? ट्रान्सपेरेन्सीको काम पनि बुझ्नुभयो होला है तपाईँहरूले, ठिक छ।
बुझ्यो सर।
अरू भनेको तपाईँले अब तपाईँले IT कम्पनीमा तपाईँले काम गरिराख्नु भएको छ भने त्यति बेला के गर्नु पर्यो त, उहाँहरूको लागि कोर्सको लागि तपाईँले पोस्ट क्रिएट गरिदिनु पर्यो। त्यति बेला के गर्ने त, यहाँ साइडमा जाने, यहाँ पोस्टको लागि अब कोर्स सेल गर्दै हुनुहुन्छ भने सेल टेम्प्लेट भनेर लेख्नुभयो भने यहाँ हेर्नुहोस् त डिफ्रेन्ट टाइपको सेल्सको पनि टेम्प्लेटहरू तपाईँले यहाँ पाउनुहुन्छ है। अब सुजको मार्केटिङ गरिराख्नुपर्छ भने यसलाई सुजको अब गर्नु पर्यो, यसै यही सुजहरूले के गर्ने त, अब आफ्नो कम्पनीको सुज हुन्छ त्यसलाई त्यसको फोटो लिएर आउने, त्यसैलाई एडिट गरेर के गर्ने हो त राख्ने हो है यहाँ, ठिक छ। त्यही सुजलाई राख्ने, आफ्नो कम्पनीको राख्ने। अब यसमा भएको डिजाइन चाहिँ नराखिदिनु होला तपाईँले, आफ्नो कम्पनीमा जे एभाइलेबल छ त्यही राख्नु होला है। अब त्यसपछि यहाँ डलर भनेको अमेरिकन डलर भयो, अब नेपाली प्राइस छ भने के लेख्न सकिन्छ त, RS 1200 यसरी लेख्न सकिन्छ है। त्यसपछि कुन सुज हो त्यो सुजको नाम लेख्न सकिन्छ, कलेक्सन होइन। त्यसपछि तपाईँको मोडलहरूको इमेज होइन। अब तपाईँले मेन पावरको काम गरिराख्नु भएको छ भने मेन पावरको बनाउनु पऱ्यो भने यस्तो मेन पावरको पनि बनाउन सक्नुहुन्छ है। यो ठाउँहरूमा नामहरू चेन्ज गरिदिने, अनि अब प्लेनहरूको इमेज राख्नु छ भने राख्दा हुन्छ, चेन्ज गर्नु छ भने चेन्ज गर्ने है। यसरी के गर्न सक्नुहुन्छ त, यसलाई पनि तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँले डिफ्रेन्ट धेरै कुराहरू पाउनुहुन्छ है क्यानभामा। फोटोसपबाट गर्नलाई 1 घन्टा लाग्यो भने तपाईँले क्यानभाबाट त्यही कुराहरू अलिकति छिटै गर्न सक्नुहुन्छ है, ठिक छ। यसरी के गर्नु पर्यो, सर्च गरेर कामहरू गर्नु पर्यो। बुझ्नुभयो है यहाँसम्म है, मलाई जहाँसम्म लाग्छ यतिको तपाईँले अब आफ्नो ब्रान्डको लागि कामहरू गर्न सक्नुहुन्छ। यो भित्रको फुटेजहरू चेन्ज गर्नु पर्यो भने यो भित्र जस्तै फोटो चेन्जेबल छ नि त, केही गर्ने होइन कि ड्राइभ फोटो लाएर यो भित्र यहाँ एकछिन राखिदिनु भयो भने ठक्कै त्यो भित्र जान्छ कि फोटो है। यो सर्कलभित्र पनि चेन्ज गर्नु पर्यो भने ठक्कै त्यो ठाउँमा लगेर माउस राख्ने, ठक्कै त्यो भित्र गइहाल्छ कि है। ठक्कै यो बक्सभित्र पनि राख्ने,
आफ्नो फोटो हाल्न पर्यो भने कसरी हाल्ने?
आफ्नो फोटो अपलोड गर्ने, यसरी नै ड्र्याग एन्ड ड्रप गरेर त्यहाँ लगाउने है, त्यसरी नै हो सेम, ठिक छ।
एउटा देखाउन मिल्छ।
जस्तै यहाँ छ अपलोड गरेको थिएँ है, यहाँ अपलोड गरेको थिएँ, यो अपलोडलाई यहाँ गरेर मैले राखिदिएँ, यो पछाडिकोमा गयो, यो बिचमा मलाई चाहियो भने यहाँ हेर्नुहोस् त अपलोड भयो कि, ठिक छ। यसरी गर्न सक्नु पर्यो। अब कहिलेकाहीँ अब अपलोडमा फेरि म जान्छु, तपाईँलाई अब कन्फ्युजन छ भने अपलोडमा क्लिक गर्नु पर्यो। अब कुनै फोटो छ भने त्यो फोटोले के गर्नु पर्यो त, लिएर आउनु पर्यो है। जस्तै कुनै फोटो चाहिँ यो फोटो भयो, त्यसलाई मैले लिएर आएँ। अब के हुन्छ त, त्यो यहाँ अपलोड हुन्छ, अपलोड भयो, अपलोड भएपछि यसलाई के गर्नु पर्यो, यसरी ड्र्याग एन्ड ड्रप गरेर यहाँ राखिदिनु पर्यो। यसरी के गर्ने त, आफ्नो फोटोहरू लगाउन सकिन्छ। बुझ्नुभयो? हेलो। अनि त्यसपछि भनेको के छ भन्दाखेरि तपाईँले यो सेक्सनहरू सबै हेर्नुभयो है। क्यानभाभित्र हाम्रो यतिकै छ है, क्यानभाभित्र हाम्रो यतिकै छ। अनि त्यसपछि अर्को भनेको एनालाइटिक्स तपाईँहरूले चाहिँदैन। अनि त्यसपछि अर्को भनेको यहाँसम्म भयो, त्यसपछि सबै यहाँ
सर अनि त्यो गुगल एनालाइटिक्स टाइपको एनालाइटिक्स त सिकाउँछु भन्नुभएको होइन?
त्यो एनालाइटिक्स बेग्लै कुरा हो है,
ए।
ठिक छ। ल, अनि त्यसपछि भनेको तपाईँहरूले सिभी बनाउनु पर्यो है आफ्नो, ठिक छ। क्यानभाबाट आफ्नो सिभीहरू अब इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने अब तपाईँले रेज्युमे या सिभी बनाउनु पर्यो भने त्यसको लागि पनि टेम्प्लेट पाउँछ है, ठिक छ। त्यसको लागि के गर्नु पर्यो, यहाँ फाइलमा क्लिक गर्नु पर्यो, त्यसपछि होमभित्र जानु पर्यो है। अनि त्यसपछि के गर्नु पर्यो त, यहाँ आफ्नो सिभी भनेर सर्च गर्नु पर्यो। अनि त्यसपछि सिभीको तपाईँले टेम्प्लेटहरू पाउनुहुन्छ, सिभी है। यहाँ सिभी भनेर सर्च गर्ने, यहाँ हेर्नुहोस् त सिभीको पनि डिफ्रेन्ट टाइप्सको अट्र्याक्टिभ तपाईँहरूले सिभीहरू भेट्नुहुन्छ है। अब तपाईँले कस्तो सिभी चाहिन्छ हैन, त्यो सिभी यहाँबाट चुज गरेर तपाईँले आफ्नो कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ। जस्तै यो मन पर्यो भने यसलाई क्लिक गर्ने हैन, यो रिलेटेड पनि अझै तपाईँलाई देखाउँछ है। ठिक छ,
त्यो जस्तो डाउनलोड गर्न पैसा तिर्नुपर्छ कि पर्दैन?
पर्दैन, केही तिर्नु पर्दैन है। यहाँ जाने, यो मन पर्यो भने यसमा क्लिक गर्ने, कस्टमाइजेसन। तपाईँले अस्तिदेखि क्लास छोड्नु भयो कि क्या हो? केही गर्दाखेरि पैसा तिर्नु पर्दैन है।
होइन, जस्तो गुगलमा त सिभी डाउनलोड गर्दाखेरि पैसा तिर्नुपर्छ नि त।
यहाँ पर्दैन है। यहाँ मैले गएँ अनि त्यसपछि त हजुरको नाम के हो, यहाँ नाम राख्नु पर्यो है। हरेक नामहरूदेखि सबै कुराहरू यहाँ चेन्ज गर्न मिल्छ। ठिक छ, जस्तै मैले काजल भनेर राखेँ है, अनि त्यसपछि श्रेष्ठ भनेर राखेँ है। यसरी के गर्नु पर्यो त तपाईँले आफ्नो नामहरू सिभीमा चेन्ज गर्न सक्नुहुन्छ है सबै कुराहरू। अब तपाईँ के काम गर्न खोजिराख्नु भएको छ, तपाईँ त्यसको बारेमा अलिकति ब्रिफिङ दिनु पर्यो आफ्नो बारेमा होइन। त्यसपछि कामहरू के गर्नु भएको छ, तपाईँले के के पढ्नु भएको छ, स्किल्स के के हो होइन, कुन कुन फिल्डमा तपाईँहरू एक्सपर्ट हुनुहुन्छ, त्योहरू के गर्नु पर्यो त्यसरी बनाउनु पर्यो। आफ्नो फोटोहरू अघि देखाएको थिएँ नि अपलोड गरेर यो ठाउँमा ठ्याक्कै प्लेस गरिदिनु के हुन्छ त तपाईँको फोटो सेट हुन्छ है। यसरी के गर्न सक्नुहुन्छ त आफ्नो सिभी बनाउन सक्नुहुन्छ है क्यानभामा। ठिक छ। अब सिभीमा त म आइसकेपछि तपाईँहरूले अब कहिलेकाहीँ सिभी बनाउनु पर्यो भने अर्को मेथड के छ भन्दाखेरि सजिलो सिभी भनेर सर्च गर्ने है गुगलमा, अनि सजिलो सिभीमा माथिमा क्लिक गर्ने। ठिक छ। अनि यहाँ के गर्नु पर्यो त सजिलो सिभीमा लगइन गर्नु पर्यो है। लगइन गरेपछि तपाईँहरूले यस्तो तपाईँहरूले खुल्छ। अनि त्यसपछि तपाईँले यहाँ पनि तपाईँले सबै सेक्सन वाइज तपाईँहरूले यहाँ टेम्प्लेटमा जानुभयो भने अब कस्तो तपाईँलाई सिभी चाहिन्छ त्यो यहाँबाट चुज गर्ने है। जस्तै मलाई यस्तो सिभी चाहिन्छ, मैले यहाँ क्लिक गरेँ, त्यसपछि यहाँ सबै कुरा के गर्न सकिन्छ त आफ्नो अनुसार यो साइडमा यहाँ हेर्नुहोस् त अबाउटमा तपाईँले अबाउटहरू सबै कुरा लेख्दै जानु पर्यो। यहाँ फोटो अपलोड गर्नु पर्यो भने तपाईँको फोटो पनि के हुन्छ त यहाँ आउँछ है। सबै कुरा के गर्न सकिन्छ त यहाँबाट तपाईँले चेन्जहरू गर्न सकिन्छ। यो पछि तपाईँहरूले सिकाइदिन्छु, यो सजिलो सिभी पनि सिकाइदिन्छु है। ठिक छ। अहिले तपाईँले यो क्यानभामा सिभी कसरी बनाउने त्यो बुझ्नुभयो। के गर्ने त टेम्प्लेट उठाउने, कुन टेम्प्लेट मन पर्यो त्यसमा के गर्नु पर्यो त आफ्नो अनुसार चेन्जेसहरू गर्नु पर्यो है। सिभी मैले सर्च गर्छु। अब त्यसपछि यसमा एट्र्याक्टिभ सिभी भनेको एउटा मलाई यो मन पर्यो, अर्को भनेको एउटा यो पनि ठिकै छ, अनि त्यसपछि भनेको यो पनि ठिकै छ है। अब के गर्नु पर्यो त अलिकति सिम्पल टाइपको राम्रो सिभी जहिले पनि चुज गर्नु पर्यो। धेरै कलरहरू मिक्स भएको कहिले पनि सिभी नलिनु होला है, सिम्पल सकेसम्म लिनु होला सिभीहरू। ठिक छ। मैले यहाँ क्लिक गरेँ अनि यहाँ कस्टमाइज डिस टेम्प्लेटमा क्लिक गरेँ है। अब के गर्नु पर्यो त यहाँ तपाईँले आफ्नो फोटो चेन्ज गर्न सक्नुहुन्छ है। अनि यसको यो साइडमा कर्नर छ नि, यसलाई राउन्ड गर्नु पर्यो भने यसलाई क्लिक गर्ने, अनि यसलाई यसरी बढाउनु भयो भने के हुन्छ त बोर्डर उसको राउन्ड हुन्छ है। ठिक छ। अनि त्यसपछि यहाँ कन्ट्याक्ट डिटेल्सहरू यहाँ क्लिक गर्ने, अनि त्यसपछि आफ्नो के छ डिटेलहरू राख्नु पर्यो। अब जस्तै मलाई यो फिल्ड चाहिएन भने यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ है। यही कुरालाई यो मुभ भइरहेको छ नि त, यसलाई के गरिदिनु त मुभ भइरहेको छ भने राइट क्लिक गर्ने, लकमा जाने, लक गरिदिने है। ठिक छ, यसरी लक गरिदिने। अब मलाई यो चाहिँदैन भने के गर्छु, यसलाई सिलेक्ट गर्छु, डिलिट गरिदिन्छु ब्याक स्पेस थिचेर है। यही कुरालाई मलाई माथि सार्नु छ भने यसरी सिलेक्सन गर्छु सबैलाई, अनि यसलाई समातेर के गरिदिन्छु, यसरी माथि सारिदिन्छु। ठिक छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, कामहरू गर्न सक्नुहुन्छ है आफ्नो सिभीमा। बुझ्नुभयो? अनि त्यसपछि तपाईँले वर्क एक्सपिरियन्समा तपाईँले कुन कुन ठाउँमा काम गर्नुभएको छ त्यो सबै लेख्नु पर्यो होइन। ठिक छ। त्यसपछि यसमा अब ट्रेनिङहरूको सेक्सन छैन, यहाँ ट्रेनिङहरूको सेक्सनहरूवाला पनि हाल्नु पर्यो है आफैले पनि। ठिक छ, बुझ्नुभयो यहाँसम्म?
बुझ्यौँ सर।
अनि त्यसपछि भनेको तपाईँले यहाँसम्म क्यानभामा सिभी बनाउनु पनि सिक्नुभयो। क्यानभामा अझै केही बाँकी छ? क्यानभामा तपाईँहरूले केही बाँकी जस्तो लागिरहेछ भने सोद्धा हुन्छ है। मेरो तर्फबाट चाहिँ केही बाँकी जस्तो लागेन। एउटा चाहिँ बाँकी छ है, सरी मैले भन्नु बिर्सेँ,
इन्भिटेसन कार्ड कसरी बनाउने हो र?
त्यही भन्दैछु है। जस्तै तपाईँहरूले बर्थडेहरूको इन्भिटेसन कार्डहरू चाहियो भने यसरी बर्थडे होइन इन्भिटेसन कार्ड भनेर सर्च गर्नु पर्यो है। ठिक छ। तपाईँले बर्थडेको पनि यहाँ हेर्नुहोस् त डिफ्रेन्ट टाइपको इन्भिटेसन कार्डहरू पाउनुहुन्छ। यही कुराले के गर्ने त एडिट गर्ने हो है। कस्तो टाइपको तपाईँले अब इन्भिटेसन कार्ड चाहिन्छ होइन, त्यसमा क्लिक गर्ने, अनि त्यसपछि यहाँ पनि अझै अप्सनहरू तपाईँले पाउनुहुन्छ। यहाँ अब तपाईँले आफ्नो साथीहरूको बनाइराख्नु भएको छ भने त्यति बेला के गर्ने त, ठक्कै यो भित्र आफ्नो साथीको, अब कम्पनीमा पनि हुन्छ नि त, कम्पनीको फेसबुक पेजमा इम्प्लोइहरूको पोस्ट गरिराखेको हुन्छ, त्यति बेला अब उहाँहरूको बनाइदिनु पर्यो भने के गर्ने त, ठक्कै यस्तो डिजाइनहरू लिने, उहाँको फोटो डाइरेक्ट अपलोड गर्ने, सबैजनाको के गर्ने त फोटो अपलोड गर्ने, यसरी चेन्ज गर्दै जाने कि। अनि यसै यही डिजाइनले के गर्ने त डुप्लिकेट गर्ने है। यही डिजाइनले के गर्छु त, यहाँ माथिमा डुप्लिकेटको साइन छ नि, यही डिजाइनले डुप्लिकेट गरिदिन्छु। 5-6 वटा, सरी डिलिट भयो सर मिस्टेकले, 5-6 वटा मैले के गरिदिन्छु त डुप्लिकेट गरिदिन्छु ल यही डिजाइनले। अनि के गरिदिनु पर्यो त, अब जस्तै 5-6 जना इम्प्लोइ छ भने सबैको के गरिदिनु पर्यो, यहाँ नामहरू चेन्ज गर्दै होइन, नामहरू चेन्ज गर्दै के गरिदिनु पर्यो त 5-6 वटा डिजाइन गरिहाल्नु पर्यो। अनि सबैमा के गर्ने त यसरी फोटोहरू मान्छेहरूको आफ्नो अनुसार राखिदिने है। यसरी के गर्नु त हामीले 3वटा डिजाइन एकैपल्ट 4-5 जनाको एकैपल्ट डिजाइन के भयो त रेडी भयो है। अनि त्यसपछि सेभ गर्ने बेलामा यहाँ सेयरमा जाने, अनि सबै डिजाइन डाउनलोड गर्नु पऱ्यो भने डाइरेक्ट डाउनलोडमा गएर अनि त्यसपछि डाइरेक्ट डाउनलोडमा क्लिक गरिदिनु भयो भने जिप फाइल तपाईँको डाउनलोड हुन्छ है। 1 to 5 वटा यो 5वटै डिजाइन भएको एउटा जिप फाइल बन्छ। अब जिप फाइल भनेको के हो त्यो हेरौँ है।
तर त्यो भिजिटिङ कार्डहरू पनि यही वेबाट हुन्छ होइन?
हुन्छ है, म देखाइदिन्छु अहिले एकैछिन। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, यस्तो तल्चा लागेको तपाईँहरूले जिप फाइल पाउनुहुन्छ है यस्तो। अब यसलाई राइट क्लिक गर्ने, अनि त्यसपछि विनरार भन्ने सफ्टवेयर डाउनलोड गर्नुपर्छ। यसलाई एक्सट्र्याक्ट फाइल गर्नेछ है। एक्सट्र्याक्ट फाइल गरेपछि ओके गर्नु पर्यो। अनि त्यसपछि एउटा फोल्डर तपाईँको बन्छ। यो फोल्डरभित्र तपाईँले के पाउनुहुन्छ त, यो सबै डिजाइन पाउनुहुन्छ है। ठिक छ, यहाँ हेर्नुहोस् त, हामीले 5वटा डिजाइन गरेको थियो, 5वटा डिजाइन के भयो त आयो। ठिक छ, एकैपल्ट मल्टिपल डिजाइनहरू गरेर एकैपल्ट पनि डाउनलोड गर्न सक्नुभयो है। अब जस्तै उहाँले भन्नुभयो इन्भिटेसन के भन्छ भिजिटिङ कार्ड है। अब भिजिटिङ कार्ड पनि बनाउनु पऱ्यो भने ठ्याक्कै यहाँ पनि तपाईँले के गर्नु पऱ्यो त टेम्प्लेट सर्च गर्नु पऱ्यो। यसको लागि कहाँ जानु पऱ्यो त होमभित्र जानु पऱ्यो है। होमभित्र जाने अनि यहाँ के लेख्ने त भिजिटिङ कार्ड भनेर लेख्ने। ठिक छ, यहाँ भिजिटिङ कार्ड लेखेर यहाँ हेर्नुहोस् त तपाईँले बनेको टेम्प्लेटहरू छ कि। अब कस्तो तपाईँको कम्पनीको लागि चाहिन्छ त्यस्तो के गर्ने हो त यहाँबाट युज गर्ने हो है भिजिटिङ कार्डहरू। अब यस्तो तपाईँलाई चाहियो, यसको रिलेटेड पनि अझै तपाईँलाई देखिन्छ। ठिक छ, यहाँबाट के गर्नु पर्यो त चुज गर्नु पर्यो अनि के गर्नु पर्यो त राख्नु पर्यो। यहाँ तपाईँको कम्पनीको अब क्युआरहरू लगाउनु पर्यो भने के गर्ने त यसैले कस्टमाइज गर्छु, आफ्नो कम्पनीको क्युआर अपलोड गर्ने अनि के गर्ने त यो ठाउँमा राखिदिने है। ठिक छ, यहाँ अपलोडबाट अपलोड गर्ने क्युआर तपाईँको कम्पनीको यहाँ राखिदिने। अनि त्यसपछि म एलिमेन्ट्सभित्र जान्छु। अहिले यहीँबाट मैले क्युआर भनेर सर्च गर्छु, छ कि छैन, छँदैछ। यसैले म के गरेँ त यहाँ राखिदिएँ है। म पहिला के गरिदिन्छु त यो यसरी क्युआर लेखेकोलाई हटाइदिन्छु अनि यो बक्सलाई पनि हटाइदिन्छु। यहाँ के गरेँ त मैले क्युआर यसरी प्लेस गरिदिएँ। ठिक छ, अब जस्तै तपाईँहरूले अब कहिलेकाहीँ आफ्नो कम्पनीको लागि क्युआर बनाउनु पऱ्यो भने त्यो कसरी बनाउने है त्यो पनि म अहिले देखाइदिन्छु। यसरी के गर्नु
क्युआर जेनेरेटरबाट होला होइन सर?
हजुर हजुर, यहाँ तपाईँले के गर्नु पऱ्यो त क्युआर राख्नुभयो। अनि त्यसपछि तपाईँको कम्पनीको नाम के हो, त्यसपछि जस्तै डिजिटल एजेन्सी होला होइन, यसरी कम्पनीको नाम राख्नु पर्यो। त्यसपछि अब के हो कामहरू, फोन नम्बरहरू सबै राख्नु पर्यो। अब यसलाई के गर्ने त सेयरमा जाने अनि त्यसपछि यसलाई के गर्ने त डाउनलोड गर्दा हुन्छ। अनि यसैले के गर्ने हो त कम्पनीमा गएर प्रिन्टिङको लागि दिँदा हुन्छ है। जस्तै यहाँ दुईवटा पेज छ, फ्रन्ट र ब्याक भन्ने दुईवटा पेज छ है। म अहिले के गर्छु त एउटा साइडको मात्र प्रिन्ट गर्छु ल, यो फर्स्ट साइडको मात्र प्रिन्ट गरेँ। ठिक छ, भिजिटिङ कार्डमा फ्रन्ट र ब्याक दुवै साइड हुन्छ नि त, अब कुनै कुनैमा हुँदैन तर प्रायमा फ्रन्ट र ब्याक दुवै हुन्छ। ठिक छ, यसरी डाउनलोड गरेर के गर्नु पर्यो त अब प्रिन्टको लागि तपाईँहरूले पर पेज के भन्छ पर कार्ड तपाईँहरूको पहिला 0.5 लिन्थ्यो क्यारे, अहिले चाहिँ 1 रुपियाँ लिन्छ क्यारे है। यसरी तपाईँले प्रिन्ट गराउन सक्नुहुन्छ है। यसरी बुझ्नुभयो यो। अनि क्युआर आफ्नो कम्पनीको लागि जेनेरेट गर्नु पर्यो भने त्यसको लागि के गर्ने त क्युआर जेनेरेटर भनेर सर्च गर्ने है। क्युआर जेनेरेटर भनेर सर्च गर्नु पर्यो। अनि यहाँबाट हेर्नुहोस् त क्युआर जेनेरेटर यति धेरै आइरहेछ। अब यहाँबाट अब तपाईँले के के चाहियो त युआरएल चाहियो भने के गर्ने त यहाँ युआरएल राख्नु पर्यो है। युआरएल चाहियो भने यहाँ ठाउँमा तपाईँले आफ्नो वेबसाइटको कम्पनीको वेबसाइटको युआरएल राख्नु पर्यो। जस्तै मैले adct.com राखेँ है। यहाँ के भइरहेछ त युआरएल जेनेरेट भइरहेछ क्या।
अझै तपाईँले केही टेक्स्टहरू राख्नु छ होइन, के के राख्नु छ सबै कुरा यहाँबाट के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है। ठिक छ, हरेक कुरा यहाँबाट राख्न सक्नुहुन्छ।
सर यो क्युआर त हाम्रो त्यो एड्रेसहरू कन्ट्याक्टहरू यस्तो मात्रै स्क्यान गर्नको लागि होइन सर, यो पैसाको लागि त हुन्न नि यो?
हरेक कुराको लागि बनाउन सकिन्छ,
ए जस्तै अब हाम्रो बैङ्कको भयो भने त बैङ्कले दिएकै क्युआरमा हाम्रो त्यो ट्रान्सफर भइहाल्छ पैसा होइन।
पैसाको लागि होइन। तर हजुर।
अब ई सेवाको हो भने ई सेवाको हाम्रो छुट्टै भइहाल्छ क्युआर। अब यो चाहिँ हाम्रो बिजनेस रिलेटेड एड्रेस कन्ट्याक्टहरूको मात्र होला नि यो त।
हजुर हजुर, बैङ्कको यस्तोमा जेनेरेट पनि गर्नुहुन्न, किनकि सेन्सिटिभ इन्फर्मेसन हुन्छ। बैङ्कको तपाईँले क्युआर यहाँहरूबाट जेनेरेट गर्नुभयो भने तपाईँको ब्याङ्क अकाउन्ट के हुन्छ त, त्यहाँ लिक हुने चान्स हुन्छ कि, अनि त्यो मान्छेहरूले तपाईँहरूको ब्याङ्क अकाउन्टमा स्प्यामिङ गर्न सक्छ, तपाईँको अकाउन्टहरू ब्यान गराउनलाई, या त तपाईँहरूले फेक अकाउन्टहरूबाट इमेलहरू गर्ने, मेसेजहरू गर्ने होइन, तपाईँको ब्याङ्क अकाउन्ट हाइज्याक गर्नको लागि त्यस्तो प्रब्लमहरू आउन सक्छ।
ए।
त्यही भएर क्युआरमा प्रायः पब्लिकली चाहिँ मान्छेहरूले त्यो ब्याङ्क अकाउन्टहरू राखिरहेको हुँदैन कि। ठिक छ।
ए। ठिक छ सर।
अब यसरी के गर्नु पर्यो, तपाईँहरूले फ्रन्ट र ब्याक भिजिटिङ कार्ड पनि बनाउन सक्नुभयो है। अनि त्यसपछि अझै मैले के भन्न खोजेको थिएँ भने, जस्तै तपाईँहरूले यहाँ भिडियो पनि तपाईँले राख्न सक्नुहुन्छ है। अनि त्यसपछि जस्तै इमेजहरू फोटोहरू राख्नलाई यस्तो बक्सहरू अघि देख्नु भएको थियो नि, यस्तो बक्सहरू राखेर तपाईँले के गर्न सक्नुहुन्छ, यो भित्र अब इमेज लिएर राख्नुभयो भने ठ्याक्कै यो भित्र इमेज के हुन्छ त, हामीले अपलोड राख्न सक्छौँ कि सर्कुलरभित्र है। ठिक छ, त्यसको लागि के गर्नु पर्यो, यस्तो टाइपको हामीले युज गर्नुपर्छ। ठिक छ, यस्तो टाइपको बक्सहरू हामीले युज गर्नुपर्छ फ्रेमवाला है। ठिक छ, फ्रेम हामीले फोटो राख्नलाई फ्रेमहरू राख्नु पऱ्यो भने हामीले के युज गर्छ त, यस्तो टाइपको फ्रेमवाला बक्सहरू युज गर्छ। जस्तै मोबाइलभित्र मलाई राख्नु पऱ्यो भने यहाँ मोबाइलको फ्रेम राखेँ। अब के गर्छु त, अपलोडभित्रबाट गएर अनि यो मान्छेले म के गरिदिन्छु, यहाँ मोबाइलमा राखिदिन्छु। ठिक छ, सरी है, यहाँ मोबाइलभित्र राखिदिएँ, छुट्छ। मोबाइलभित्र के भयो त, यो मोबाइलको फ्रेमभित्र फिट भयो। ठिक छ, यसरी के गर्न सक्नुहुन्छ, फ्रेम बनाएर फ्रेमभित्र तपाईँले आफ्नो फोटोहरू पनि राख्न सक्नुभयो है। बुझ्नुभयो? हेलो,
हजुर।
ल हामीले के के सिक्यौँ भन्दाखेरि तपाईँहरूले लगभग हजुर।
हजुर सर, बुझ्यो। अनि सर, यो चाहिँ मेरी कार्ड जुन बनाउँछ है।